Hi everyone, welcome back to my channel. So अहिले चाहिँ बिहानको 6 बजिरहेछ अनि हामी चाहिँ कजन भेट्न जानु लागेको। हाम्रो बाटो चाहिँ यस्तो छ, यस्तो बाटो हुँदै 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 जानुपर्छ। मैले अस्ति चाहिँ धेरै भिडियोहरू गरिनँ, भ्लगहरू केही गरेन, फर्केको सर्केको केही पनि गरेन, किनभने म एकदम थाकिसकेको थिएँ अनि इनर्जी नै थिएन क्या, त्यही भएर गरेन। सो जाऊँ आज जाउँ। आज चाहिँ दिनभरि बाहिरै हुने भएर चाहिँ let's दिउ भनेर गरेको नि। यस्तो सानो बाटो, यो चाहिँ सर्टकट बाटो हो, रोड निस्किने। कस्तो राम्रो सागहरू भइरहेको। यहाँबाट चाहिँ त्यही 15-20 मिनट जति लाग्छ मेन रोड निस्किनुलाई। अनि बिहान बिहान चाहिँ गाडी पाउँदैन क्या यहाँबाट। अनि यहाँ हामी चाहिँ हिँड्दै जाँदैछौँ अनि मेन रोडमा पुगिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ त्यो मेन सिटीको गाडी पाउँछ। अनि मेन सिटीको गाडी चढेर अनि आज हाम्रो ट्रेन छ 7 बजेको। अनि त्यही हो, हामी चाहिँ जता बस्छौँ त्यताबाट गाडी पाउन चाहिँ एकदमै गाह्रो छ बिहान र बेलुका। अनि बल्ल बल्ल यहाँ मेन रोडमा आइपुग्यो। लाइक स्टिल अझै 2-3 मिनट त हिँड्नै पर्छ। यो चाहिँ यहाँको च्यान बाटो, मेन रोड आउनै बाँकी छ। त्यो चाहिँ मस्जिद हो। यो चाहिँ रेलवे स्टेसन हो। अनि हामी चाहिँ जाँदैछौँ। कस्तो फोहोरमा फोहोर छ, कस्तो गनाइ पनि रहेछ। ओ my God, के गनाएको यस्तो। ट्रेन चाहिँ 8 बजे आउँछ भनेको छ। सो हामीले चाहिँ टिकट काटेर बसेको छौँ। अर्को दाइको छोरीले चाहिँ टिकट काट्नु पर्दैन, फ्रीमै जाउँ भनेको थियो। अनि हामी चाहिँ टिकट सिकट काटेर चाहिँ बसिरहेको हौँ। अनि छोरीलाई यहाँ प्रिसु यता हेर त, उसलाई चिप्स खानु पऱ्यो रे। ओ my God, आऊ उसलाई चिप्स खानु पऱ्यो अरे। So we are going to buy chips. So हामीले चाहिँ यो चिप्सहरू किनेर आइसक्यौँ उसको लागि। अनि हामी चाहिँ वेटिङ रुममा जाँदैछौँ। वेटिङ रुम चाहिँ देखाउँछु म कस्तो छ भनेर। लाइक म पहिलोचोटि यहाँनिर आएको थिएँ नि, यहाँनिर आउँदा भन्दा नि धेरै धेरै चेन्ज भइसकेको छ। यस्तो सफा, पहिला आउनुभन्दा अहिले चाहिँ एकदमै सफा सफा चाहिँ सफा रहेछ। अनि यो चाहिँ हो यहाँको वेटिङ रुम। अनि टोइलेट हेरौँ, टोइलेट कस्तो छ। सो यो भयो। अनि टोइलेटहरू नै राम्रै छ छन त। न के हो यो,
हामीहरू चाहिँ धेरै धेरै वर्षपछि ट्रेन चढिरहेको थियौँ।
यहाँ रहेछ टोइलेट। टोइलेटहरू पनि राम्रै छ, त्यो चारवटा रहेछ, एउटा वेटिङ रुममा, वेटिङ रुम पनि धेरै छ, धेरै चाहिँ।
अनि हाम्रो छोरीको चाहिँ यो फर्स्ट टाइम थियो ट्रेन। अनि ट्रेनमा चाहिँ एकदमै भिड भएर जेनरलको टिकट काटेको थियो, एकदम भिड भएर मैले केही खिचिनँ। यसरी ट्रेनमा गीत गाएको चाहिँ मैले फिल्महरूमा, क्राइम पेट्रोलमा मात्रै देखेको थिएँ। अनि यो चाहिँ फर्स्ट टाइम हो मैले एक्सपिरियन्स गरेको। अनि हामी जुठो परेको भेट्न गएको भएर चाहिँ मैले केही पनि खिचिनँ। अनि यो ट्रेनमा चाहिँ हामी बिना टिकटको बसेको थियौँ। त्यसपछि त यस्तो बिना टिकटको एसीवालामा चाहिँ टिटी आउँदो रहेछ क्या। अनि उसले आउँदैन आउँदैन भनेको थियो, अनि बसेको थियो। आम्मामामा, हामी भागमभाग भएर केही थिएन।
चाहिँ हामी उसको घरमा चाहिँ जुठो परेको थियो क्या, अनि त्यही भएर चाहिँ भेट्न गएको थियो। त्यहाँबाट फर्केर आइसक्यो। अनि अहिले चाहिँ यहाँ मार्केटमा सपिङ गरेर हो। अनि आज चाहिँ लास्ट डे, भोलि चाहिँ हामी काठमाडौँको लागि निक्लिन्छौँ। अनि यहाँ कुर्ताहरू छ। यो चाहिँ यो पिङ्क कलरको अघि नै सोधेको थियो, 450 भनेको थियो उता। यहाँ ए 800-950 कति भन्छ यहाँ चाहिँ थाहा भएन।
यता मेनली पाउने भनेको चाहिँ कुर्ताहरू हो। अनि कुर्ताहरू चाहिँ मसँग टन्नै छ। अनि कुर्ताहरू चाहिँ खास चाहिँ म लिँदिनँ भनेर सोचेको छु। के हुन्छ थाहा छैन, लाइक अस्ति पनि लिएँ नि त, अनि आज चाहिँ लिन्न भनेर सोचेको छु। लाइक मार्केट मात्र घुम्छु अनि उनीहरूले चाहिँ सामानहरू लिन्छ होला। अनि म एकदम टायर्ड भइसकेँ क्या, अब घुम्दा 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 हुन्छ नि, घर गएर यस्तो आराम गर्न मन लागिरहेको छ। आज लास्ट डे हो, भोलि फेरि एक दिन ट्राभल, अनि त्यसपछि स्विट होम, अनि आनन्द आउँछ। सो मार्केटमा चाहिँ हामीले केही त्यस्तो खासै केही गरेको थिएन। अनि मार्केटबाट हामी फर्किसकेको थियौँ किनभने एकदमै टायर्ड भइसकेको थियौँ। अनि यो सामानहरू चाहिँ हो हामीले मार्केटबाट लिएर आएको। अनि यो पनि हो, यो चाहिँ मेरो दिदीले लानाले लिएर आएको हो। सो यो लिएर आयो एउटा। अनि अरू लिएर आएको भनेको चाहिँ यो कर्सेट हो। यो चाहिँ म काठमाडौँ गएर एउटा सपिङ हल बनाउँछु अनि त्यसमै देखाउँला। अनि यो कर्सेट हो, कतिमा लिएको हो यो?
600।
यो चाहिँ 600मा लिएको हो, राम्रो छ एकदम। अनि एउटा यो बोतल लियो त्यो मार्केटबाट।
ए, त्यो पानी चिसो हाल।
यो बोतलमा चाहिँ पानी एकदमै चिसो भइरहेको छ भनेर भनेको छ। सो हेरौँ पानी हालेर पनि।
पहिला पखाल।
अनि यति हो आजको उयो, आजको सपिङमा चाहिँ यति नै हो, खासै केही गरेको छैन। अब भोलि हेरौँ भोलि के हुन्छ। अनि this much for this video. अनि thank you so much for your love and do not forget to like, comment, share and